सत्तारूढ नेकपाको स्थायी समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम जारी। कंग्रेसमा तरुण दलबारे संस्थापन इतरको छुट्टै भेला। विभिन्न हिमाल आरोहण गर्ने पर्यटकलाई रोयल्टीमा छुट दिने सरकारको तयारी, नयाँ पर्यटकीय गन्तव्यको सूचीकरण हुँदै। अमेरिकामा विमान निर्माता कम्पनी बोइङ 737 म्याक्सको उत्पादन अस्थायी रूपमा बन्द गर्ने निर्णय, अमेरिकी अर्थतन्त्र र विश्व विमान सेवा समेत प्रभावित हुने आंकलन। र पोखरा प्रिमियर लिग क्रिकेट PPL toss हारेको पोखराको सामान्य ब्याटिङ। शहीद स्मारक ए डिभिजन लिग क्रिकेटमा लिग फुटबलमा आज दुईवटा खेल हुने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमा सदस्यहरूले आज पनि धारणा राख्दैछन्। अध्यक्ष दाहालले पेश गरेको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले पेश गरेको विधान संशोधन प्रतिवेदनमाथि हिजोबाट सदस्यहरूले धारणा राख्न सुरु गरेका हुन्। स्थायी समितिका अधिकांश सदस्यहरूले नेतृत्वबाटै चरम गुटबन्दी भएको तथा भ्रष्टाचार नियन्त्रणमा सरकार उदासीन भएको आरोप लगाएका छन्। राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका समेत कमजोर भएको भन्दै उनीहरूले नेतृत्वको आलोचना गरेका छन्। पार्टीभित्रको अलमल, गुटगत राजनीतिले सरकार सञ्चालनमा समेत असर परेको उनीहरूको भनाइ छ। बैठकमा हिजो वामदेव गौतम, अष्टलक्ष्मी शाक्य, भीम रावल, योगेश भट्टराई, देव गुरुङ, युवराज घिवाली, पम्फा भूषाल, गणेश शाह, छविलाल विश्वकर्मा, अग्नि सापकोटा, देवेन्द्र पौडेल र मुकुन्द नेउपानेले धारणा राखेका थिए। आजको बैठकमा 10 देखि 12 सदस्यले आफ्नो धारणा राख्नेछन्। सदस्यहरूको बोल्ने क्रम केही दिन जारी रहने भएपछि स्थायी कमिटी बैठक लम्बिने भएको छ। सदस्यहरूको सुझावलाई पनि समेट्दै अध्यक्ष दाहालको राजनीतिक र महासचिव पौडेलको विधान संशोधन प्रस्ताव पारित हुने नेकपाले जनाएको छ। बैठक धुम्बाराही स्थित पार्टी कार्यालयमा अहिले जारी छ।
नेपाली कंग्रेसमा संस्थापन इतर पक्षले आज भातृ संगठन तरुण दलको छुट्टै भेला बोलाएको छ। 14औं महाधिवेशनको कार्यतालिका, विभाग गठन, भातृ संस्थाहरूको अधिवेशन लगायत विषयमा संस्थापनसँग विवाद उत्कर्षमा पुगिरहेका बेला इतर पक्षले आज तरुण दलको छुट्टै भेला बोलाएको हो। तरुण दलको कार्यकाल गत कार्तिकमा समाप्त भइसकेको छ। कार्यकाल 6 महिना थप्न केन्द्रीय समितिमा प्रस्ताव गरे पनि निर्णय हुन बाँकी छ। तरुण दल वा नेविसंघ मध्ये एकको नेतृत्व आफ्नो पक्षमा पाउनुपर्ने आफूहरूको मागमा आज छलफल हुने तरुण दलका निवर्तमान महासचिव भूपेन्द्रजङ शाहीले बताउनुभयो। तरुण दलमा शाहीलाई नै निरन्तरता दिनुपर्ने पौडेल पक्षको माग भए पनि संस्थापन पक्षले भने अस्वीकार गर्दै आएको छ।
राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन दल दर्ता गर्ने समय घर्किँदै गर्दा समेत दलहरूले चासो देखाएका छैनन्। राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता आह्वान गरेको 5 दिन पुग्दासम्म दलहरू दर्ताका लागि नआएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। दल दर्ताका लागि आयोगले 10 दिनको अवधि तोक्दै मङ्सिर 27 गतेदेखि आवेदन मागेको थियो। निर्वाचनमा भाग लिन चाहने दलहरूले संविधानको धारा 269 को उपधारा 4 बमोजिम कार्यालय समयमा आगामी 6 गतेसम्म निवेदन दिन सक्ने आयोगले जनाएको छ। म्याद नाघेर र प्रक्रिया नपुगेका निवेदन उप कुनै सुनवाई नहुने आयोगले जनाएको छ। राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि आगामी माघ 9 गते समाप्त हुने भएपछि आयोगले निर्वाचन कार्यक्रम तय गरेको हो।
20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यसहित सुरु हुन लागेको नेपाल भ्रमण वर्षमा सरकारले पर्यटन रोयल्टीमा पनि छुट दिने भएको छ। सरकारवालाको सुझावका आधारमा सरकारले महत्त्वपूर्ण हिमाल आरोहण तथा सम्पदा प्रवेशका क्रममा विदेशी पर्यटकलाई लिँदै आएको रोयल्टीमा छुट दिन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्षलाई सफल बनाउन निजी क्षेत्रले जस्तै सरकारले पनि विभिन्न छुट तथा प्याकेजको व्यवस्था गरेको बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै मन्त्री भट्टराईले विदेशी पर्यटकको नेपाल भ्रमणलाई सहज बनाउन प्रवर्धनात्मक कार्यक्रम सुरु गर्न लागेको जानकारी दिनुभयो। उहाँले 200 भन्दा बढी हिमाल पर्वतारोहणका लागि रोयल्टीमा छुट गरेर पर्यटक लैजाने गृह कार्य अन्तिम चरणमा पुगेको उल्लेख गर्नुभयो। नयाँ पर्यटकीय गन्तव्यलाई पनि सूचीकृत गरी प्रचारको कामलाई तीव्र पारिएको भट्टराईको भनाइ छ। भ्रमण वर्षलाई सफल बनाउन सरकारसँगै निजी क्षेत्रका होटल, होमस्टे तथा ट्राभल एजेन्सीहरूले छुट्टै प्याकेजको घोषणा यसअघि नै गरिसकेका छन्। सरकारले जनवरी 1 मा काठमाडौँमा विशेष कार्यक्रम गरी नेपाल भ्रमण वर्षको सुरुवात गर्दैछ। सोही दिन सातै प्रदेशमा औपचारिक कार्यक्रमको पनि आयोजना हुनेछ।
कास्की 2बाट प्रतिनिधि सभामा निर्वाचित विद्या भट्टराईले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। दिउँसो 1 बजे सिंहदरबार स्थित कृषि समितिको हलमा उपसभामुख शिवमाया तुम्बाहाङफेले भट्टराईलाई शपथ खुवाउने संसद सचिवालयले जनाएको छ। भट्टराई गत मङ्सिर 14 गते प्रतिनिधि सभाको उपनिर्वाचनमा कास्की 2बाट नेकपा पार्टीको तर्फबाट निर्वाचित हुनुभएको थियो। भट्टराईका श्रीमान पूर्व मन्त्री रविन्द्र अधिकारीको गत फागुनमा हेलिकप्टर दुर्घटनामा निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन भएको थियो।
लगानी बोर्डले हात झिकेपछि काठमाडौँ महानगरपालिकाले उपत्यकाको फोहोर मैला व्यवस्थापन पुरानै शैलीबाट गर्ने भएको छ। फोहोर व्यवस्थापन स्थानीय सरकारकै जिम्मेवारीमा पर्ने भन्दै लगानी बोर्डले आयोजनाबाट हात झिकेको महानगरपालिका अन्तर्गतको वातावरण विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिने गरी लगानी बोर्डकै सक्रियता भए पनि महानगरले चासो दिएको थिएन। बोर्डले उपत्यकाको फोहोर व्यवस्थापनका लागि 74 फागुनमा नेपवेस्ट कम्पनीसँग सम्झौता पनि गरिसकेको थियो। सम्झौताको 2 वर्षपछि बोर्डले आयोजनाबाट हात झिकेको हो। लगानी बोर्डबाट फाइल फिर्ता आएपछि महानगरले नयाँ ढङ्गबाट फोहोर व्यवस्थापन गर्ने महानगरपालिकाका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो।
वैदेशिक रोजगारीमा गएका नेपालीहरू सम्पर्कविहीन हुने गरेको एक अध्ययनले देखाएको छ। आप्रवासी कामदारको हक अधिकारको क्षेत्रमा क्रियाशील प्रवासी नेपाली समन्वय समितिका अनुसार पछिल्लो 7 वर्षमा 75 महिलासहित 388 जना परिवारले हराएको आफन्त खोजिदिन निवेदन दिएका छन्। जसअनुसार वैदेशिक रोजगारीका सिलसिलामा सबैभन्दा धेरै मलेसियामा 200 भन्दा बढी हराएका छन्। साउदी अरेबियाबाट 67, कुवेतबाट 46, संयुक्त अरब इमिरेट्सबाट 32, कतारबाट 22 र अन्य मुलुक पुगेका 30 नेपाली परिवारको सम्पर्कबाट टाढा रहेको समितिले जनाएको छ। समितिमा परेका उजुरीहरूको आधारमा यो तथ्याङ्क सार्वजनिक गरिएको समितिका प्रमुख कुलप्रसाद कार्कीले बताउनुभयो। यद्यपि कति नेपाली सम्पर्कविहीन भएका छन् भन्ने यकिन तथ्याङ्क अझै नभएको सरोकारवालाले बताएका छन्। जेल पर्ने, लिभिङ टुगेदर, पारिवारिक मनमुटाव, मृत्यु वा दुर्घटना लगायत कारणले उनीहरू सम्पर्कमा नआएको समितिका अध्यक्ष कार्कीले बताउनुभयो।
सवारी दुर्घटना रोक्न प्रदेश 5 सरकारले दुर्घटना हुने स्थानको रोड सेफ्टी अडिट गर्ने भएको छ। रोड सेफ्टी अन्तर्गत दुर्घटना हुने स्थान पत्ता लगाएर दुर्घटना हुने खास कारण खोजिने भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। सडकको दुरावस्था र घुम्ती मोडका कारण दुर्घटना बढेपछि मन्त्रालयले विज्ञ सहित अध्ययन गर्न लागेको हो। प्रदेश सरकारका प्रवक्ता तथा भौतिक विकास मन्त्री बैजनाथ चौधरीले बढी दुर्घटना हुने स्थान पत्ता लगाएर घुम्ती काट्ने, दुर्घटनाको सावधान चिन्ह राख्ने, चालकलाई सचेत गराउने लगायतका अभियान चलाइने जानकारी दिनुभयो। प्रदेश 5ले गत वर्ष नै राजमार्ग क्षेत्रमा हुने दुर्घटनाको कारण पत्ता लगाउन तथा निगरानी गर्न 42 स्थानमा सीसी क्यामेरा राखेको थियो। यद्यपि राजमार्ग क्षेत्रमा गत वर्षभन्दा यस वर्ष धेरै र ठूला सवारी दुर्घटना भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको सबैभन्दा ठूलो विमान निर्यातकर्ता कम्पनी बोइङले आगामी जनवरीबाट 737 म्याक्स एयरलाइन्सको उत्पादन अस्थायी रूपमा बन्द गर्ने घोषणा गरेको छ। यसअघि इन्डोनेसिया र इथियोपियामा सोही मोडलका दुईवटा विमान दुर्घटना भएपछि यसअघि ती विमानको उडान संसारभर रोकिएको थियो। ती घटनामा 300 भन्दा बढीको ज्यान गएको थियो। बोइङको यस घोषणाले अमेरिकी अर्थतन्त्रसँगै विश्वभरका विमान सेवाकर्ता तथा आपूर्तिकर्ता समेत प्रभावित हुने आकलन गरिएको बीबीसीले उल्लेख गरेको छ। कम्पनीका अनुसार अहिले उसँग ती मोडलका 400वटा विमान गोदाममा रहेका छन्। ती मोडलका विमानमा देखिएको स्वचालित नियन्त्रण प्रणालीको पुनः डिजाइन गर्ने बोइङलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलमा अहिले पोखरा पल्टन र चितवन राइनोज बीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रङ्गशालामा टस जितेको चितवनले फिल्डिङ रोजेपछि पोखरा पल्टन ब्याटिङमा रहेको छ। पोखराले ताजा अवस्थामा 10 ओभर खेल्दै 2 विकेटको नोक्सानीमा 39 रन बनाएर खेलिरहेको छ। क्रिजमा शरद भेसवाकर 14 र रविन्दर सिंह 6 रनमा रहेका छन्। 19 बल खेलेका रविन्दरले 6 रन बनाएका हुन् भने 21 बल खेलेका शरद भेसवाकरले 14 रन बनाएका हुन्। शरद भेसवाकर कमानीको पोखरा लगातार दोस्रो जित निकाल्दै तालिकाको शीर्ष स्थानमा उक्लने योजनामा रहँदा चितवन भने प्रतियोगितामा सुखद सुरुवातको योजनासहित मैदान उत्रिएको छ। चितवन पारस खड्का कमानीको टोली रहेको छ। यसअघि हिजो भएको खेलमा बुटवल ब्लास्टर्स र एक्सपर्ट धनगढी ब्लुज विजयी भएका थिए।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेल बराबरीमा सकिएको छ। गैराती भएको खेलमा क्रिस्टल प्यालेस र ब्राइटन एन्ड होभ एल्बियनले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दुवै टोलीले दोस्रो हाफमा गोल गरेका थिए। 54औं मिनेटमा निल माउपेको गोलबाट ब्राइटनले खेलमा अग्रता लिएको थियो। 76औं मिनेटमा विल्फ्रेड जाहाले क्रिस्टललाई खेलमा फर्काएका थिए। खेलमा 66% नियन्त्रण जमाएको ब्राइटनले क्रिस्टलको पोस्टमा दर्जन आक्रमण गरे पनि उसका प्रयास असफल भएका थिए। बराबरीसँगै क्रिस्टल 23 अङ्कमा तालिकाको 9औं स्थानमा उक्लिएको छ। ब्राइटनको भने 20 अङ्क भएको छ।
हवस् त, यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।